वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ एकता टिभीमा।
धन्यवाद।
चाडबाड करिब करिब सकिए लगत्तै कुराकानी गर्दैछौँ हामी तिहारपछि, जसमा विभिन्न चर्चा आए बिचमा नेपालको राजनीतिक हिसाबमा उतार चढाव हुने क्रममा अब राज संस्था आउने अथवा राजा पनि झापा गएर विभिन्न किसिमको कार्यक्रममा जाने 9 गते, त्योभन्दा अगाडि 7 गते यहाँ दुर्गा प्रसाईको भव्य कार्यक्रम जसमा चाहिँ एउटा व्यवस्थित परिवर्तन गर्ने किसिमको एउटा उछाल आउँछ भन्ने किसिमको एउटा बाहिर सामाजिक सञ्जालमा वास्तवमा चर्चा। हजुर पनि एउटा आस्था भएको व्यक्ति नाताले के भन्दै हुनुहुन्छ? अब अहिले आएका यी मूल्य भनेका चर्चा कस्ता किसिमका चर्चा हुन्?
अब यो मैले भन्नै परेन, तपाईँले भन्नै परेन। नेपाली रेडियो नेटवर्कमा हिजो 30 गते कार्तिकका दिन चित्रबहादुर केसीले भने यो सङ्घीयता काम छैन अनि जनता सतर्क नभए राजतन्त्र फर्किने खतरा छ भने।
हो,
अब एकछिनलाई मान्नुहोस्, जनता सतर्क नभए राजतन्त्र फर्किने खतरा छ भन्ने हो भने हिजोको गणतन्त्र तपाईँले नेपाली जनता बाहेकबाट लिएर आएको हो?
होइन,
हिजो नेपाली जनताले तपाईँ जिन्दाबाद भने तपाईँले महान भन्नुभयो, आज नेपाली जनताले राज संस्था जिन्दाबाद भने तपाईँ को हो जनता सतर्क नभए भन्ने? र तपाईँले गरेको भ्रष्टाचार, व्याभिचार अथवा भुटानी शरणार्थी, सुन बेच्ने, कोनी के गर्ने, धर्मकीर्तिहरूको समाप्त गर्ने, नष्ट गर्ने, जे जे तपाईँले अस्ति 7 गते निर्मल निवासमा टीका लगाउनको लागि म पुगेको थिएँ। शीतल निवास हुँदै त्यो बाटो हुँदै म गएँ। जाँदा शीतल निवासको छेउछाउ वरिपरि मैले केही पनि देखिनँ। अब उहाँहरूको दलहरूको राष्ट्रपति हुनुहुन्छ, म त दलपति पनि भन्ने गर्छु। अनि निर्मल निवासमा मान्छेको अपार भिड छ। अब तपाईँ रामचन्द्र पौडेलकोमा गएर त्यो टीका जमरा, दहीमा मुछेको टीका जमरा लगायो भने तपाईँ गणतन्त्रवादी, लोकतन्त्रवादी हुने, अनि तपाईँ त्यही टीका जमरा चाहिँ निर्मल निवास गएर लगायो भने निरङ्कुशतावादी हुने।
एकदम।
यो के हो यो? र तिमीसँग त राज्य छ, सत्ता छ, शासन छ, सम्पत्ति छ, जनता किन लगाएको त त्यहाँ? ज्ञानेन्द्रले के खान दिएर गए ती जनता? 7:30 बजीसम्म लाइन छ। अनि फेरि तपाईँलाई त त्यो दसैँले पनि श्राप गर्यो पुष्पकमल दाहालजी, र श्राप एकपछि अर्को गर्दै अब फेरि टिकटकको श्राप लाग्दैछ तपाईँलाई। किनभने गाई काट्न पाउनुपर्छ भनेर पार्लियामेन्टमा तपाईँले तपाईँको संसदमा कुरा उठायो कि होइन? अनि तपाईँकै यही प्रणाली अन्तर्गत गाई काटेर खान्छु भन्ने चाहिँ अब के के जाति थरी सम्प्रदाय के के आदि इत्यादि चलाएको हो कि होइन? त्यही गाई काटेर खाने तपाईँको व्यवस्था लक्ष्मी पूजामा गाई ढोग्नुभयो कि भएन, माल लाउनुभयो कि भएन? तपाईँलाई यो राज्य प्रणालीले वरदान दिएको होला कि श्राप दिएको होला?
तर अहिले आएर एकजना दुर्गा प्रसाईले देशको एउटा चाहिँ नेता, ठुला ठुला इतिहास भएका पार्टी बनाउँदा सबै तर्सिएको अवस्था हो, यो स्थिति आएको हो कि
एकैछिन यसमा पनि के हो भने नेपाली जनताले कुनै पनि यो अहिलेका जे राजनीतिक दलहरू छन् त्यो राजनीतिक दलहरूको यो 17 वर्षको दरमियानमा दुर्गाजी पनि त केपीजीको नाति नि त होइन?
त्यही रहेछ त।
अनि केपीजीलाई चाहिँ नपत्याउने, नातिलाई चाहिँ पत्याउने भनेपछि दुर्गाजीको मात्रै क्षमता त होइन होला नि त। यहाँ पनि त कुरा हेर्नु पर्यो नि हामीले। यसै कारणले गर्दा निर्मल निवासमा नेपाली जनताको जुन प्रकारको स्पोन्टेनियस अथवा स्वतःस्फूर्त भिड भयो, मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, गएको विजयादशमी 2079 को विजयादशमीमा राजा ज्ञानेन्द्रले भनेका थिए नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भनेका थिए। राजनीतिको कोर्स करेक्सन भन्ने के हो भने गएको प्रतिनिधि सभाको चुनावमा मङ्सिर 4 गतेको निर्वाचनमा कुनै पनि राजनीतिक दललाई सरकार चलाउने अनुमति छ? कुनै गणतन्त्रवादीलाई सत्ता चलाउन तिमी हामीमाथि शासन गर भन्ने अनुमति छ? छैन। जनताले राजनीतिको कोर्स करेक्सन गरे। त्यसैले अहिले तिमीहरू ठगबन्धन बनाइराखेका छौ। ज्यानमारा हत्यारा 6750 योगराज ढकाल रिगल मार्काका मान्छेहरूलाई कैदबाट मुक्ति गर्ने तिमी अपराधीहरूलाई नेपाली जनताले मान्नुपर्छ। अनि त्यो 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 भारतीय शेर्पा अथवा भारतीय मानन्धर भन्नेले त्यो दैलामा ढोकेको कुरामा यो सरकार, यो राज्य, यो अदालत, यो संविधान र तपाईँहरूलाई ज्ञान छ भने तपाईँहरूले जुन 6750 अपराधीलाई जेलबाट छोड्नु भएको छ, ती सबै अपराधीलाई ल्याएर थुन्नुहोस्। असोज 4 गतेको दिन सरले, म धेरै ठाउँमा भनेको छु, फेरि पनि दोहोऱ्याएँ, विद्यार्थीलाई मास्टरले सोध्नु भएछ, टिचरले, नानी हो असोज 3 गते संविधान दिवस त एकदम भव्यसित मनायो होला, रमाइलो भयो होला भनेर। एउटा विद्यार्थीले भनेछ, सर म त असोज 3 गतेदेखि सुत्न सकिरहेका छैन। किन? होइन, हाम्रै छेउको अङ्कललाई त्यसरी निशृंस खुँडाले हानेर हत्या गर्ने मान्छेलाई सरकारले जेलबाट छोडेको छ, कुन दिन मेरो पनि आमा बुवालाई मार्छ भनेर म त निदा छैन सर। त्यो टिचरले के भन्छ होला? पुष्पकमल दाहाल के भन्ने होला? अनि होलेरीमा नेपाली सेनाले बाबुराम भट्टराई र पुष्पकमल दाहालजीलाई त घेरामा पारेर मार्न खोजेको थियो नि। राजाले फायर नगर भनेको भए त गिर्जाले त फायर गर भनेको थियो नि, राजाले त नेपाली मार्दो रहेनछ। बल्ल नेपाली जनतालाई यो बुझ्नलाई पनि 17 वर्ष लाग्यो।
त्यसो अब राजा आऊ देश बचाऊ भन्ने अवस्था आएको हो त, यो स्लोगन दोहोरिएर अन्तिम अवस्थामा आएर
राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ। यो देश राजा नभइकन राजाको अस्ति भर्खरै सन्तोषजी एन्टोनियो गुटरेस नेपाल आएर भन्दा पनि पीडा लाग्छ, लुम्बिनी गएर मायादेवीको मन्दिरमा उभिएर उहाँले शान्तिको प्रार्थना गर्नुभयो। मायादेवी को हुन्? भगवान बुद्धकी आमा।
आमा हो।
अनि भगवान बुद्ध को हुन्? संसारमा शान्तिका अग्रदूत भगवान बुद्ध, जो नेपालमा जन्मिए। त्यही नेपालको राजा वीरेन्द्र हो जसले संसारलाई 116वटा देशलाई नेपाललाई शान्ति क्षेत्र बनायो। आज 17,000 मान्छे मारेर सत्तामा पुगेकाहरू शान्तिको प्रार्थना गर्न एन्टोनियो गुटरेस आउनुपर्छ नेपालमा। तिमीले राजा हुँदाको 116वटा राष्ट्र कहाँ हाल्यौ? नेपाली जनता हिसाब राख्दैनन्, यो उनीहरूले बुझेका छैनन्। तिम्रो एन्टोनियो गुटरेसले शान्ति राख्थ्यो भनेदेखि त अहिले हमास र इजरायलको युद्धमा रोक्नु नि, युक्रेन र रुसको युद्ध रोक्नु नि सक्यो संयुक्त राष्ट्रसङ्घले। तर हामीले भन्यौँ वसुधैव कुटुम्बकम, संसार मेरो घर हो भन्ने जुन हाम्रो आदर्श वाक्य हो, त्यसलाई नेपालीले नेपालीलाई मारेर, प्रचण्डजी तपाईँ जनयुद्ध गर्नुभएको, अहिले तपाईँले मार्न लगाएका लडाकु भनेर प्रयोग गरेका मान्छेहरूले तपाईँलाई हत्यारा भनेर अदालतमा मुद्दा दिएका छन्, तपाईँ टिकटक रोकेर अपराधबाट बच्नुहुन्छ? अनि नेपाली जनताले राज संस्थाको विकल्प खोजे भने योभन्दा अर्को विकल्प के त? किनभने अपराध पीडितभन्दा अथवा केपी शर्मा ओलीले पनि विदेशी आम सञ्चारमा अर्बौं अर्ब लगानी गर्नुभएको छ भनेको छ, पुष्पकमल दाहालजीको कुरा छ, उसको कुरा छ, सुन तस्करी चोरीका कुरा छन्, यो हत्या अपराधका कुरा छन्, ललिता निवासका कुरा छन्, यो सबै कसले गरेको? नेपाली जनताले गरे। अनि त्यो कुरा भन्यो भनेर सामाजिक सद्भाव खलबलियो, तिम्रो बेइज्जत भयो, तिम्रो अपमान भयो भनेदेखि अहिले संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको आवाज जहाँबाट जसरी बुलन्द भए पनि त्यसलाई नीति, नैतिकता, पात्र, पद्धति, चरित्र र प्रणालीलाई हेरेर त्यसलाई अगाडि बढाउनुको विकल्प छैन।
अहिले यो बिचमा एउटा सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने हिसाबमा जुन टिकटकलाई पूर्णतः ब्यान्ड गरिने निर्णय सरकारले गरेपछि हजुर जस्ता सामाजिक सञ्जालमा एउटा प्रतिष्ठित विश्लेषकहरूलाई पनि एउटा मुख बन्द गर्ने लागेको हो कि भन्ने किसिमका कुराहरू बाहिर आउन थालेका छन्। हजुरलाई यो कस्तो लाग्यो? सामाजिक सञ्जालहरूलाई अहिले आएका नयाँ प्रविधिका माध्यमहरूलाई यसरी सरकारले ब्यान्ड गर्नुले तपाईँ एउटा अधिवक्ता र राजनीतिक विश्लेषक भएको नाताले के भन्नुहुन्छ? यहाँबाट सुरुवात गरौँ, यो के हुँदैछ सरकारले साँच्चै नै निरङ्कुशता हो अथवा कस्तो हो?
धन्यवाद। सबभन्दा पहिलो कुरा त वर्तमान राज्य प्रणाली अहिले जो दिल्लीको 12 बुँदे समझदारी गर्ने त्यो समझदारीका हस्ताक्षरकर्ता र यो व्यवस्थाका सूत्रधार हौँ भन्ने मान्छेहरू आफूलाई जो अहिले राज्य सत्तामा हुनुहुन्छ उहाँहरू कसरी राजनीतिमा स्थापित हुनुभयो? त्यतिखेर राजतन्त्रले राज संस्था भएको बेलामा गणतन्त्र जिन्दाबाद भन्ने कानुन थियो र
थिएन।
अनि राजा ज्ञानेन्द्रको टाइममा त इमर्जेन्सीको टाइममा आम सञ्चार गृहहरूलाई के लेख्ने, के छाप्ने, के नछाप्ने, के देखाउने, के नदेखाउने भनेर त सुरक्षा निकायका मान्छेहरूले त कार्यालय कार्यालय गएर त्यसलाई सुपरभिजन गर्थे त के भयो? त्यसैले मैले यो कुरा किन उदाहरणको लागि, स्मरणको लागि निवेदन गरेँ भने जनताको भावना र विचारलाई तपाईले कानुन बनाएर छेक्न सक्नुहुन्न। विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई तपाईहरूले यो संविधानमा लेख्नु भएको छ, पूर्ण प्रेस स्वतन्त्रता, पूर्ण नागरिक स्वतन्त्रता। त्यो पूर्ण नागरिक स्वतन्त्रता भनेको पूर्ण भनेको कति हो? टिकटक बाहेक पूर्ण हुन्छ अथवा अहिले टिकटकलाई नै तपाईँले पूर्ण भन्नुभयो? टिकटक भन्नुहोस्, फेसबुक भन्नुहोस्, अथवा ट्विटर भन्नुहोस्, अथवा अहिले एक्स भन्नुहोस्, जे भन्नुहोस्, भोलि अर्को नयाँ प्रविधि आयो भने, किनभने ज्ञानको पूर्णता हुँदैन नि। यसै कारणले तपाईँले त पूर्ण प्रेस स्वतन्त्रता भन्नुभएको छ। यो टिकटक नै पूर्ण हो कि टिकटक बाहेक पूर्ण हो भन्यो भने टिकटक चाहिँ के हो त? र फेरि के भन्नुभएको छ? नागरिक स्वतन्त्रता। तपाईँले नागरिकको स्वतन्त्रतालाई, सार्वजनिक अभिव्यक्ति अभिव्यक्त गर्न पाउने हकलाई कुनै न कुनै कागजमा लेखेर निषेध गर्न थाल्नुभयो भने उसको विचार थुनिन्छ भनेको। म एकचोटि अमेरिकामा थिएँ, त्यतिखेर ओसामा बिन लादेन अथवा त्यो ट्विन टावरमा आक्रमण गर्ने, अब यो सन् 2001 तिरको कुरा हो। त्यो एकजना ओसामा बिन लादेनको अथवा आतङ्ककारी भनेर अमेरिकाले ग्वान्टानामो बेमा थुनेको थियो। त उसले एउटा कविता लेखेको थियो जो सार्वजनिक भयो। अनि उसले भनेको थियो त्यसमा, मलाई अहिले जेलमा राखेको छु भनेर धेरै मेरो विपक्षका मान्छेहरू खुसी हुनुभएको होला, तर अहिले त मैले कहिले प्रयोग गर्न नपाएको स्वतन्त्रता प्रयोग गरिराखेको छु भनेर लेख्यो। तपाईँ घरमै हुनुभयो, परिवारमा हुनुभयो भने त बच्चा बच्चीले केही भन्लान्, आमा बुवाले भन्नु होला, बुढियाले केही भन्ला, नाता गोता धन सम्पत्ति ऋण पान ल्याऊ भने तपाईँ आफूले चाहेको कुरा भन्न पनि पाउनुहुन्न होला। तर त्यहाँभित्र तपाईँको दिमागमा जे स्वतन्त्र आएर जे कविता लेख्नुभयो तपाईँले, त्यो त तपाईँको स्वतन्त्रता त संसारभरि घुम्यो नि, जेलमा थुनेर थुनियो भने। त्यसैले तपाईँले जब विचारलाई थुन्न खोज्नुहुन्छ त्यहाँबाट विद्रोह पैदा हुन्छ।
तर जस्तै हजुर जस्ता व्यक्ति यसरी बोलेको आवाज बाहिर सुन्ने कुरामा जुन माध्यम टिकटक जस्तै अहिले युट्युबमा प्रसारण हुन्छ तपाईँको अन्तर्वार्ता, बिचमा फेसबुक छ, यस्ता कुराहरू पूर्णतः बन्द गर्दै जाने स्थिति आयो सरकार, नेपाल सरकारबाट भनेदेखि तपाईँहरू जस्तो व्यक्ति एउटा अधिवक्ता भएको नाताले के सोचाइ हुन्छ र देशमा के हुन लाग्दैछ भन्ने एउटा
अब मलाई यो कुनै पनि मूल्यमा यो सरकारको एउटा निर्णयले साँच्ची भन्ने हो भने यो गैर कानुनी, नागरिक स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता, प्रेस स्वतन्त्रताको विरुद्ध छ। र फेरि अहिले पुष्पकमल दाहालजी गणतन्त्रवादी राजनीतिक पार्टीको संलग्नतामा यो काम कार्यवाही गर्यौँ भने, तपाईँले राजनीतिक दलको संलग्नतामा यो काम कार्यवाही गर्नुभयो निर्णयमा भने, नेपालमा अस्ति भर्खरै 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा कतिवटा दलले भाग लिए?
तपाईँले ती दललाई खोज्नुभयो? खोज्नु भएन। अब अरू कुरा अहिले समय रह्यो भने फेरि गरौँला। तपाईँकै सत्ता गठबन्धनको घटक नेपाली काङ्ग्रेसको महामन्त्रीहरूले त्यो नेपाल सरकारको निर्णय हो कि त्यो पार्टीको निर्णय हो
भन्ने प्रश्न गरेका छन्।
भन्ने प्रश्न एकैछिन न पुष्पकमल दाहालजी पार्टीको निर्णय भन्नुहुन्छ, तपाईँको पार्टीको निर्णय सरकारमा ल्याउन पाउनुहुन्छ? सरकारको निर्णय भन्नुहोस्। सरकारको निर्णय भन्नुहुन्छ भने केपी शर्मा ओली पार्टी सरकारमा छ, नेकपा एमाले छ।
छैन,
अनि नेपाली काङ्ग्रेस पार्टीमा यो एजेन्डा छलफल भयो, जनता समाजवादी पार्टीमा भयो, रासोपामा भयो, राप्रपामा भयो,
रविहरूले भनिसके भएन।
र फेरि के भने तिनीहरूले भनुन् तपाईँ चुनाव जितेर पार्लियामेन्टमा पुग्नुभयो, तपाईँ चाहिँ पार्टी, म चाहिँ तपाईँ 500 भोट पाएर जित्नुभयो, पार्टी हुनुभयो, सरकारमा पुग्नुभयो, तपाईँसँग चुनाव लडेर म चाहिँ 400 भोट पाएँ, म चाहिँ नेपाली जनता होइन, म पार्टी होइन, म निर्वाचन आयोगमा दर्ता छैन, मेरो पार्टीभन्दा तपाईँले बढी भोट पाएको न हो। यस कारणले गर्दाखेरि ती राजनीतिक दलहरूको अभिलाषा अभिच्छा के? फेरि मलाई त यो कहिलेकाहीँ क्षमा चाहौँ, मैले यो अलिकति आक्रोशको अभिव्यक्ति हो। यो वरिष्ठ विद्वान सिद्वान भन्ने धेरै साथीहरूसँग पनि कहिलेकाहीँ चाहिँ इरिटेसन पनि लाग्छ मलाई। तपाईँ अमेरिकाको, क्यानाडाको, भारतको ककसको उदाहरण दिनुहुन्छ, टिकटक आदि इत्यादि बन्द भएको थियो भनेदेखि तपाईँ राज्य सत्तामा बसेर सुन तस्करी गर्नुभएको थियो, अमेरिका हुन्छ?
हो, चाइनाको कुरा,
चीनमा भ्रष्टाचारीलाई मृत्युदण्ड दिन्छ, माधव नेपालजी जस्तो स्वतन्त्र एकदम महान हुनुहुन्छ भनेर भाषण गर्दै हिँड्छ। तपाईँ आफू को हुनुहुन्छ र तपाईँ कसलाई तुलना गर्दै हुनुहुन्छ?
चाइनामा विकास भएको टिकटक भएकोले गर्दा अमेरिकासँग सम्बन्धित भएकाले नाताले नेपालले बन्द गरौँ भन्ने एक किसिमको बहस छ।
अब अहिले त जो बाइडेन र सी जिनपिङ त क्यालिफोर्नियामा के उसमा सान फ्रान्सिस्कोमा वार्ता गरेर बसिरहेका छन् नि त, के हुन्छ? र फेरि पनि मैले भने के प्रविधि विचारलाई यो क्यामेराले गल्ती गर्छ? तपाईँले जे सोध्नुभयो मैले जे भने उसले जसरी राख्यो त्यही खिच्ने न हो। यो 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 क्यामेरा अपराधी हो।
प्रसारण त्यसै गरी हुन्छ
तपाईँले जुन अहिले गाली बेइज्जती अथवा सामाजिक सद्भाव विखण्डन गर्यो, बिथोल्यो, जे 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 कुरा तपाईँले भन्नुभएको छ, अहिले बाल यौन दुराचार अथवा त्यो बाल सुधार गृहहरू धेरै राख्नु भएको छ।
भएको कारणले गर्दा
एकछिनलाई मान्नुहोस्, तपाईँको छोरो अथवा मेरो छोरा अथवा तपाईँको छोरी मेरो छोरी, उनीहरू यो बाल यौन दुराचार अथवा यो नाबालक कोनिकी आदि इत्यादि सुधार गृहमा लग्नुपर्ने भएका रहेछन्। लग्यो भने अब सरकारले सूचना जारी गर्ने कसैले पनि छोराछोरी नपाउनु भनेर के भन्या यो भनेको, यस्तो पनि हुन्छ। र फेरि अहिले सामाजिक सद्भाव आदि इत्यादि यो विकृति विसङ्गति गर्ने विखण्डन गर्ने कुरा भन्ने हो भने समाजकै कुरा गर्दैछु।
समाज भड्कियो यहाँ।
तपाईँहरू जो यो बसेर केपीजी, शेरबहादुर र तपाईँ पुष्पकमल दाहालजी, तपाईँहरू तिनजना बसेर जे निर्णय गर्नुभयो, एक त त्यो नेपालको राजनीतिक दलको निर्णय होइन, दुई सरकारको निर्णय भन्नुहुन्छ भने जसपाको त्यसमा त्यो पार्टीमा त्यहाँ समर्थन छैन, अनि तिन अहिले यो हाम्रो अथवा तपाईँहरूले बनाउनु भएको फौजदारी कार्यविधि फौजदारी संहिता 2074ले 2074को दफा 118ले अभद्र व्यवहार गर्नु हुँदैन भनेको छ, गाली बेइज्जती गर्नु हुँदैन भनेको छ। मैले तपाईँलाई आम सञ्चार मार्फत गाली बेइज्जती गरेँ भने अदालतमा मुद्दा लाग्छ। तपाईँ कानुनभन्दा माथि राजा हो। मैले पनि त किन मैले त्यो लेखेँ, एकछिनलाई मान्नुहोस्, मैले टिकटकमा कुनै एउटा बनाएको कुराले तपाईँले त्यसलाई अपमान महसुस गर्नुभयो भनेदेखि मैले त्यसलाई ठिक लेखेँ भने त्यो अपमान हो र ठिक हो भन्ने कुराको निर्णय कसले गर्छ?
अदालतले गर्छ। अनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्नुहुन्छ तपाईँ पार्टीहरू, तपाईँ सरकार भएकाहरू। नेपाली जनताको सम्प्रभु सत्ता भनेको के हो? नेपाली जनताको विचारलाई प्रतिबन्ध लगाउनलाई तपाईँले नेपाली जनताले भोट दिएको तिमीलाई? राजकीय सत्ता भने नेपाली जनताको अभिमत लिएर मात्रै राज्य चलाउन पाइन्छ भने कुन नेपाली जनतालाई सोध्यौ? एक थरी साथीहरू भन्नुहुन्छ पार्लियामेन्टमा कानुन बनाएर यसलाई तलमाथि आदि इत्यादि गर्न सकिन्छ भने, मैले सुरुमै भने कानुन बनाएर विचार बदलिँदैन। निर्दलीय व्यवस्थामा त निर्दलीय कानुन थियो नि, बहुदल किन भयो त? बहुदलीय व्यवस्था 47 को संविधानमा पनि त बहुदल पनि थियो, राजा पनि थियो, अहिले गणतन्त्र किन भयो त? त्यसैले कानुन भनेको जनताको चेतनाको स्तरसँगै कानुन परिवर्तन हुन्छ। हिजो कोही मान्छेले 6वटा 4वटा 5वटा श्रीमती बिहा गरेर राख्यो भने ऊ ठुलो धनी जिम्मेदार करोडपति सलाम आदि इत्यादि हुन्थ्यो। आज एउटा श्रीमती हुँदा हुँदै अर्को बिहा गर्यो भने जेलमा बस्नुपर्छ। कुन हो कानुन? तपाईँ अनि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रश्नलाई तपाईँ अमेरिकाको जतिको हैसियत छ, संसारमा सबैभन्दा बढी टाट, एसियाको टाट यो मुलुकलाई बनाउने को तपाईँको यो राजनीतिक प्रणाली नभएर? अस्ति चित्रबहादुर केसी भन्ने मान्छेले भनेछन् कि जनता सतर्क नभए राजतन्त्र फर्किन सक्छ। त तपाईँले गर्नुभएको कसुरले जनता विरक्त भएका छन्। अनि जनताले विकल्प खोजे भने हिजो यिनै नेपाली जनताले राजतन्त्रको विकल्पमा गणतन्त्र खोज्दा त तपाईँ एकदम महान घन्टी बजाएर पूजा अर्चना गर्नुहुन्थ्यो। अनि अहिले तिनै जनताले म तँलाई मान्दिनँ भन्यो भने तैँले मैले भनेको मान्नै पर्छ भन्ने पाउने तपाईँ?
तर यो मिसन 84मा जुन किसिमका हजुर जस्ताका बोलीहरू यी सरकारका बसेका उच्च पदस्थ नेताहरूले सुन्न नसकेर यस्ता सामाजिक सञ्जालहरू बन्द गर्न थालेको हो त भन्ने एक किसिमको पनि हुन्छ। अब हजुर जस्ता व्यक्तिले अब यसमा रिटै हाल्न जाने भन्ने कुराहरू छन्, एउटा हजुर अधिवक्ता पनि व्यक्ति हो, यो कुरामा प्रश्न पारिदिनुहोस् त, मैले भनेको कुरालाई खास कसरी जनतालाई बुझाउने?
मलाई लाग्छ अहिले तपाईँ हामी जति जे कुरा गऱ्यौँ होला यति कुरा नेपाली जनता र अहिलेको त्यसमा पनि यो सामाजिक सञ्जाल प्रयोग गर्ने जनता सबैले बुझेका छन्।
एकदम।
यसै कारणले गर्दाखेरि मान्नुहोस् न, हामी हुन त यसमा पनि कुरा गरौँला, हामी महाभारतलाई हाम्रो आदर्श ग्रन्थ भन्छौँ, गीतालाई आदर्श ग्रन्थ भन्छौँ। गीता युद्ध जितेको इतिहास हो नि। युद्ध जित्न त मान्छे मरिन्छ नि, कुकुर मारेर त युद्ध जितिँदैन। तपाईँ दुईजना मान्छे मार्नुहुन्छ जेलमा गएर बस्नुहोस्, 5000 मान्छे मार्नुहुन्छ सिंहदरबार गएर बस्नुहोस्। यसै कारणले गर्दा हिजो तपाईँ 17,000 मान्छे मारेर पनि राज्य सत्तामा किन विराजित हुनुभयो भने तत्कालको राज्य प्रणालीले तपाईँलाई नियन्त्रण गर्न सकेन अथवा तपाईँभन्दा बलशाली भयो। तर आज प्रकारान्तरले के भयो भने म निवेदन गरौँ, यो देशका सेना प्रहरी जे जति अत्याधुनिक आधुनिक शस्त्रास्त्रले सुसज्जित होलान्, माओवादी जनयुद्ध सुरु गर्दा पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजीहरूले, मोहन वैद्य किरणजीहरूले यो जनयुद्ध सुरु गर्दा अथवा जनयुद्ध लड्दा नेपालको सुसज्जित शस्त्रास्त्रले सुसज्जित सेनासँग लड्ने ताकत रुकुम रोल्पाका भाइहरूसँग थियो कि कहाँबाट आएको थियो? कसको ताकतमा गर्नुभएको थियो? अनि ती लडाकुहरू जसले एकछिनलाई मान्नुहोस् नेपाली सेनालाई पराजित गरे अरे भनेदेखि तपाईँको त्यो राज्य सत्ता अनि भारतका विरुद्ध सुरुङ युद्ध खन्छु भन्ने भारतमा गएर एसडी मुनिकोमा भात खाने गर्दाखेरि त्यो जनयुद्धमा कुन कुन शक्ति प्रयोग भएको रहेछ देखिँदैन। अनि अहिले तपाईँलाई अब भारतमा टिकटक बन्द भएको छ, अनि तपाईँ त भारतै गएर भारतको सांस्कृतिक नक्सा भनेर लुम्बिनी पनि त भारतै गएको देख्नुहुन्छ नि। यस कारणले गर्दाखेरि यो विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई निस्तेज गर्ने कुरा कुनै मूल्यमा तपाईँले कानुन बनाएर पनि नियन्त्रण गर्न सक्नुहुन्न, किनभने यो विचारको कुरा हो, यो दिमाग।
त्यसो भए विकल्पबाट आएका पार्टी रासोपा जस्ता, बालेन जस्ता विभिन्न नयाँ व्यक्ति आएको त्रासले प्रचण्ड यो सरकारले बन्द गर्न बाध्य हुँदैछ। मिसन 84 भनेर नारा आइरहेछन् जुन नयाँ नयाँ विकल्प भएका पार्टीबाट,
अनि फेरि अर्को कुरा के हो भने, मैले यो निवेदन गर्न जानिराखे जस्तो लागिराखेको छैन भने, प्रविधि कानुनले बन्द हुँदैन, केहीले पनि बन्द हुँदैन।
कहिले पनि बन्द हुँदैन।
बन्दुक, तपाईँलाई बन्दुक नचलाउनु भन्न सकिन्छ, बन्दुक नबनाउनु भन्न सक्नुहुन्न नि। अहिले तपाईँले टिकटक बन्द गर्नुभयो, एकछिनलाई मान्नुहोस्, त्यो टिकटकको प्रविधि त बन्द हुँदैन नि। त्यही टिकटकलाई जस्तो चाहिँ ट्विटर भनेकोलाई अहिले एक्स भन्यो, भोलि ट्विटर भनेको ठाउँमा फेरि के अरे टिकटक भनेको ठाउँमा होइन लसफस भनिदियो अरे, के हुन्छ? तपाईँ प्रविधिलाई कसरी बन्द गर्नुहुन्छ, प्रविधिलाई कसरी रोक्नुहुन्छ? एकछिनलाई मान्नुहोस्, भर्खरै तिहार गयो, अघि सुरुमा तपाईँले भन्नुभयो होइन यो भारतबाट धेरै माला आएको कारणले गर्दा नेपाली माला साला कोनि के बिके बिकेन आदि इत्यादि भनेर। तपाईँले भारतबाट माला आउनको लागि रोक्नु भएन, नेपाली किसानहरूलाई चाहिँ फुल खेती गर माला कोनि के बेच भन्नु, अब माला बनिसक्यो, अब के गर्नुहुन्छ? त्यो बिकेन, फ्याँक्नु पर्यो। अनि मैले तपाईँलाई यसकारण यो कुरा निवेदन गर्दैछु, प्रविधिलाई तपाईँले कुनै एउटा कानुनी निर्णय गरेर टुङ्ग्याउन सक्नु।
त्यसो भए यो प्रविधिको जुन चर्चा सँगसँगै मान्छेले जोडेका छन्, त्यसो भए विकल्पबाट आएका पार्टी रासोपा जस्ता, बालेन जस्ता विभिन्न नयाँ व्यक्ति आएको त्रासले प्रचण्ड यो सरकारले बन्द गर्न बाध्य हुँदैछ। मिसन 84 भनेर नारा आइरहेछन् जुन नयाँ नयाँ विकल्प भएका पार्टीबाट,
अनि फेरि अर्को कुरा के हो भने, मैले यो निवेदन गर्न जानिराखे जस्तो लागिराखेको छैन भने, प्रविधि कानुनले बन्द हुँदैन, केहीले पनि बन्द हुँदैन।
कहिले पनि बन्द हुँदैन।
बन्दुक, तपाईँलाई बन्दुक नचलाउनु भन्न सकिन्छ, बन्दुक नबनाउनु भन्न सक्नुहुन्न नि। अहिले तपाईँले टिकटक बन्द गर्नुभयो, एकछिनलाई मान्नुहोस्, त्यो टिकटकको प्रविधि त बन्द हुँदैन नि। त्यही टिकटकलाई जस्तो चाहिँ ट्विटर भनेकोलाई अहिले एक्स भन्यो, भोलि ट्विटर भनेको ठाउँमा फेरि के अरे टिकटक भनेको ठाउँमा होइन लसफस भनिदियो अरे, के हुन्छ? तपाईँ प्रविधिलाई कसरी बन्द गर्नुहुन्छ, प्रविधिलाई कसरी रोक्नुहुन्छ? एकछिनलाई मान्नुहोस्, भर्खरै तिहार गयो, अघि सुरुमा तपाईँले भन्नुभयो होइन यो भारतबाट धेरै माला आएको कारणले गर्दा नेपाली माला साला कोनि के बिके बिकेन आदि इत्यादि भनेर। तपाईँले भारतबाट माला आउनको लागि रोक्नु भएन, नेपाली किसानहरूलाई चाहिँ फुल खेती गर माला कोनि के बेच भन्नु, अब माला बनिसक्यो, अब के गर्नुहुन्छ? त्यो बिकेन, फ्याँक्नु पर्यो। अनि मैले तपाईँलाई यसकारण यो कुरा निवेदन गर्दैछु, प्रविधिलाई तपाईँले कुनै एउटा कानुनी निर्णय गरेर टुङ्ग्याउन सक्नु।
त्यसो भए यो प्रविधिको जुन चर्चा सँगसँगै मान्छेले जोडेका छन्।